प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभाव हुने भन्दै भ्रष्टाचारको नियन्त्रण दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताएका हुन्। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा समानुपातिक तर्फका 32 सिटमा कसलाई सांसद बनाउने भन्ने निर्णय गर्न शनिबार केन्द्रीय कार्यालय सम्पादन समितिको बैठक बोलाएको छ। कार्यालय सम्पादन समितिका सभापति शेरबहादुर देउवासहित पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूसहित शीर्ष नेता सदस्य छन्। शीर्ष नेताले बैठकमा छलफल गरेर सभापति देउवाले कसलाई समानुपातिक सांसद चयन गर्ने सामूहिक निर्णय गर्नेछन्। समानुपातिक सांसद छनौट गर्नका लागि शुक्रबार बस्न लागेको नेकपा एमालेको सचिवालय बैठक अन्तिम समयमा स्थगित भएको छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 44 सिट जितेको एमाले समानुपातिकतर्फ 34 सिट प्राप्त गरेको छ। समानुपातिकका सिटमा पठाउने नाम छनौटका लागि एमालेको बैठक बस्न लागेको थियो। अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा दिउँसो 1 बजे बस्न लागेको बैठक स्थगित भएको जानकारी एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उच्च शिक्षामा समयानुकूल सुधार गर्दै जानुपर्ने बताएका छन्। त्रिवीको दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै कुलपति समेत रहेका देउवाले सरकारले आधारभूत तहदेखि उच्च शिक्षासम्म उचित स्रोत र साधन उपलब्ध गराए पनि त्यस अनुसार प्रतिफल भने नदेखिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा हाल अभ्यास भइरहेको संघीयताको औचित्य सकिएको बताएका छन्। गृह जिल्ला कपिलवस्तुमै आयोजित एक साक्षात्कार कार्यक्रमलाई शुक्रबार सम्बोधनका क्रममा विप्लवले संघीयताबारे यस्तो धारणा व्यक्त गरेका हुन्। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु भएको छ। शुक्रबार खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको खानेपानी पुनः वितरण शुभारम्भ गरेका हुन्। शुभारम्भ कार्यक्रममा बोल्दै उनले काठमाडौँवासीलाई 12 महिना नै अस्थायी रूपमा भए पनि पानी खुवाउने प्रतिबद्धता जनाएका छन्। मेलम्चीको खानेपानी आजबाट तेस्रो पटक पुनः वितरण सुरु भएको हो। कालीकोटमा आयोडिनयुक्त नुनको प्रभाव भएको छ। जिल्लामा आयोडिनयुक्त नुन वितरण गर्ने साल ट्रेडिङ कर्पोरेसन शाखा कार्यालय मानममा आयोडिनयुक्त नुन सकिएका कारणले नुनको अभाव भएको हो। कालीकोटमा साल ट्रेडिङ कर्पोरेसनले आयोडिनयुक्त नुन बिक्री गर्दै आएकोमा ठेकदारले नुन ढुवानी नगर्दा अभाव भएको हो। नेपाल टेलिभिजनमा मात्र फुटबल हेर्दै आएका दर्शकले शुक्रबारदेखि फिल्म हलको ठूलो पर्दामा समेत विश्वकप फुटबलको आनन्द लिन पाउने भएका छन्। काठमाडौँ उपत्यकामा ठूला मल्टिप्लेक्सले मिडिया हबसँग फुटबल देखाउने सहमति गरेका हुन्। चिनिया राष्ट्रपति सी जिनपिङ र साउदी राजा सलमान बीच वासे सहितका रणनीति सम्झौताहरूमा हस्ताक्षर भएका छन्। यी सम्झौताहरूले यी दुई देशबीचको राजनीतिक तथा आर्थिक सम्बन्ध थप बलियो हुने अपेक्षा गरिएको छ। चिनिया राष्ट्रपति 3 दिने साउदी भ्रमणमा रहेका बेला यो सम्झौता भएको हो। 2 दिनको विश्रामपछि कतारमा जारी फिफा विश्वकप 2022मा आजदेखि क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। आज पहिलो र दोस्रो क्वार्टर फाइनल खेल हुनेछ। पहिलो क्वार्टर फाइनल क्रोएसिया र ब्राजिल बीच राति 8:45 बजे सुरु हुनेछ। हवस् त पिटिभी फटाफट अहिलेलाई यति नै। पुनः अर्को बुलेटिनका साथ हामी उपस्थित हुने नै छौँ। पिटिभी हेर्दै गर्नुहोला। नमस्कार।